नगरका सुरक्षाकर्मीज्यूहरूमा म 2 नम्बर वडा धरान वडा नम्बर 2 को वडा सदस्य सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगर सभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनुहुन्थ्यो, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी धरान वार्ड नम्बर 2 को मुटु भानुचोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नबनेको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिकति राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भन्ने भन्दै आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मैले पोडियममा बोल्ने अनुमति यस कारण मागेँ कि नगरसभाका सबै सदस्यहरू म लगायत जो कार्यपालिकाका सदस्य छैनन् ती सदस्यलाई नगरपालिकाले त ठग्यो ठग्यो, यो भूगोलले पनि ठगिरहेको छ। म पछाडि थियौँ, अगाडिपट्टिका डाइसमा कसैका हाउभाउ पनि देखिँदैन। कतिपय कुराहरू बोलीले भन्दा हाउभाउले पनि कुरा उहाँहरूको प्रष्ट व्यवहार आउने भएकोले गर्दा अर्कोपल्ट नगरसभा यही नगरपालिकामा गरे तापनि यो डाइसलाई ठ्याक्कै उतापट्टि तल्लो साइडमा राखिदिनु भयो भने नगरसभाका सदस्यहरू माथि हुन्छन्, देख्न पाउँछन्। बेजीले पनि कार्यक्रम चलाउनु भयो। सबै कार्यसमिति कार्यपालिकाका सदस्यहरू जो वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरू 8 जना अगाडि बढ्ने भन्नुभयो, त्यही माथि पनि हामी अगाडि बढ्नबाट देखिएनौँ पनि, पछाडि बस्यौँ, देखिएन। त्यसले गर्दाखेरि म फेरि अनुरोध गर्न चाहे अर्कोपल्ट नगरपालिका कार्यपालिकाको बैठक राख्दा नगरपालिकामा राखियो भए पनि स्टेजलाई चाहिँ चेन्ज गरिदिनु होला अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिले स्वतन्त्रता विचारबाट हुन्छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेकै जसले तिमीले सुन्न चाहँदैनौ त्यो भन्नु पाउने नै मेरो स्वतन्त्रता हो। स्वतन्त्रता विचारबाट हुन्छ। म आग्रह गर्न चाहन्छु विशेष गरेर नगरपालिकामा भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू अम्बिका प्रसाद चौलागाईज्यूलाई तपाईँ त अध्ययन गरेर यो ठाउँमा आउनुभएको छ। सबै कार्यपालिका नगरसभाका सदस्यहरूलाई पढेको छैन भनेर अपमान गर्नु किन खोज्नु भएको? प्रश्न। नगरसभालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4(19) को 4मा प्रष्ट लेखिएको छ। नगरसभा हुनुभन्दा 7 दिन अगाडि लिखित सूचना प्रकाशन गर्नुभयो। ठिक छ, बिहान कार्यपालिकाको बस्नुभयो, नगरसभा बोलाउनु भयो, कमसेकम ओडामा नगरसभाका सदस्यहरूलाई पत्र काट्दा 12 गतेको पत्र राख्नुभयो, कमसेकम विधान सम्मत गर्नुहोस्, विधि सम्मत गर्नुहोस्। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसरी प्रष्ट रूपमा आदेश मेयर साहबले गर्नुहुन्छ, बोलाउने अधिकार प्रमुख प्रशासकीय अधिकृतमा भएकोले 12 गतेको चिठी छ वडा समितिमा, वडा समितिको सचिवलाई सर्कुलर भएको छ, कमसेकम 1 घन्टा अगाडि हालिदिनुहोस्, तर डेट चाहिँ अगाडिकै राखिदिनुहोस् न, कमसेकम 7 दिन अगाडिको। प्रष्ट रूपमा म अम्बिका प्रसाद चौलागाईज्यूलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी प्रमुख प्रशासक अधिकृतज्यूलाई। 12 गतेको डेट छ, विधानसभा 7 दिनभन्दा अगाडि विधान मान्दैन भने, विधि मान्दैन भने, आज नगरपालिकाले मान्दैन, भोलि वडाले मान्दैन, जनताले मान्दैन भने विकृति र विसङ्गति र संसार ध्वस्त हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु। मेरो अर्को कुरा फेरि विधिका कुरा गर्दैछु पहिलेसम्म, विशेष गरेर दलित महिला सदस्यहरू, दलित सदस्यहरूले उठाइदिनु पर्ने जस्तो लागेको थियो, तर उठिरहेका छैन। विशेष गरेर नगरसभा आउनुभन्दा कार्यपालिकाको बैठकमा दलितको शब्द प्रयोग गर्नुहुन्न भन्ने कुराहरू प्रस्ताव आएको थियो। उहाँको मेयर साहबको विशेष आग्रह चाहिँ किन छुट्याउने भन्नु मनमा लागे तापनि सोच राम्रो सकारात्मक छ, तर त्यसले कतिपय कुराहरूमा पछाडि फलिएको छ। नेपालको संविधान 2072, जसलाई हामीले नै हाम्रै जनप्रतिनिधिहरूले नेपालको संविधान 2072 दियो, सो संविधानको धारा 40 अनुसार दलितलाई विशेष अधिकार दिएको छ। यदि दलित शब्द हट्यो भने त्यो विशेष अधिकार नगरपालिकाले दिन्छ कि दिँदैन, सोच्न बनाइ योग्य कुरा छ। अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि यो कुरामा स्पष्ट रूपमा आफ्नो अडान राख्नुपर्ने म आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रमुख प्रशासक अधिकृतलाई। अब अर्को आयो, जहिले झोले झोले भन्ने, जहिले झोले झोले भन्ने झोला त यस्तो भिरे कि जस्तो लाग्छ। विकासको झोला, जनताका विकासका कुराहरू झोला भिड्नु त पाए हुन्थ्यो। कहिलेकाहीँ मेयर साहबले हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिलेकाहीँले कतै बा हामीलाई भने कि, बा हामीलाई भने कि दिन रात रातभरि निन्द्रा हराम भइसक्यो, 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। कोकाको पानी जिउ ज्यान लगाएर अदम्य साहस मेयर साहबलाई छ। यो प्रशंसनीय मात्रै हामीले सबैले मनन गरेका छौँ। चाहे जुन क्षेत्रबाट आउनुभयो, जुन चुनाव चिन्ह लिएर उठ्नुभए तापनि हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ। उहाँले जुन भिजन देख्नुभएको छ, जुन धरानलाई खानेपानी समस्याबाट मुक्त गर्न जुन प्रयास गर्नुभएको छ, त्यो हामी कदाचित भुल्ने छैनौँ। यो इतिहासमा नगरपालिकाले धराने जनताले सधैँ सम्झिरहनेछ, भुल्न चाहेर पनि भुल्न सक्दैनन्। तर बेला बेलामा जब जब खानेपानीको समस्या आउँछ, जब जब गर्मी याममा खानेपानीको समस्या हुन्छ, तब तब कोकाको पाइपहरू अलिकति काटिएको भिडियो आउँछ। अनि कुन चाहिँ व्यक्तिले भिडियो बनायो, व्यक्तिले भन्दा पनि काट्यो पाइप काट्दाखेरि मलाई लाग्छ मेयर साहब यदि बिगारै गर्नु चाहन्छ भने पनि थोरै पाइप काटेर मात्रै त छोड्दैन थियो होला, कोकाको सम्पूर्णै पाइपहरू काट्थ्यो होला त। तर जहिले पनि विष नखाएको विष नगरेको कहिले कहिले आफूलाई परेको जस्तो कि कहिले कहिले निद्रा लाग्दैन। मेरो आग्रह छ मेयर साहब, यो समस्या कोकाको मुहानदेखि लिएर विष्णुको ट्याङ्कीसम्म रहेका सबै क्षेत्रमा सकिन्छ भने सिसी क्यामेरा जडान गरियोस्, पाले राखियोस् र यसको चाहिँ वडा नम्बर 3 को बजेटबाट पूर्ण काटियो भने पनि हामी सहमति जनाउँछौँ भनेको थियौँ। 3.5 करोड मिनट वर्षमा हुन्छ, जम्मा जम्मी 180 सेकेन्ड।
अब सक्नु होला, 3 मिनटको समय छ।
धन्यवादहरू।
मेरो चाहिँ हैन, हाम्रो चाहिँ पटक पटक नगरसभा पटक पटक कार्यपालिकामा उठिरहेको पटक पटक कार्यपालिकामा उठिरहेको यो दलित शब्द चाहिँ विगतदेखि नै जातीय रूपमा आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक विभेद भोग्दै आएको दलित समुदायलाई पछिल्लो समय राज्यले क्षतिपूर्ति स्वरूप संविधानमै उल्लेख गरेर अधिकार प्रयोजन गरेको छ र गरेको छ। संविधानमा उल्लेख भएको अधिकार कार्यान्वयन गर्न जिम्मेवारी स्थानीय सरकारलाई तोकेको छ। यो अधिकार कार्यान्वयन गर्न दलित समुदायको अधिकार प्रत्याभूति हुने गरी कार्यान्वयन गर्नुपर्छ। तर पछिल्लो समय यस उपमहानगर प्रमुखले नै दलित शब्द प्रयोग नगर्नु, दलित लक्षित कार्यक्रममा कार्यान्वयन गर्न दलित शब्दहरू हटाएपछि मात्र कार्यक्रम गर्न दिने भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ र संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयनको लागि दलित समुदायको अधिकार नै कटौती गर्न खोजिएको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ नगर प्रमुखज्यूको अभिव्यक्ति फिर्ता लिएर नगरसभाबाट दलित लक्षित समुदायको प्रति सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
का नगरसभा 16औं अधिवेशनका अध्यक्ष नगरपिता, त्यसैगरी माननीय ड्यासमा आसीन सम्पूर्ण र उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी शाखा महाशाखाका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र त्यसैगरी सभा सदस्यज्यूहरू र त्यसैगरी सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई म धरान 19 को तर्फबाट महिला सदस्य झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। विशेष गरेर एक वार्ड एक पूर्वाधार विकास भनेर हामीलाई धरान 19लाई 10 लाख विनियोजन भएको थियो। त्यो रकम चाहिँ हामीले बाटो पूर्वाधार विकासको लागि हामीले सगरमाथा चोकदेखि गैरी गाउँ तल हरियाली मदन भण्डारी राजमार्गसम्म जोड्ने हामीले पूर्वाधारमा लगाएका थियौँ र त्यो हामीले चाहिँ सबै कुराहरू त्यहाँ भनिसकेका थियौँ हामीले त्यहाँको उपभोक्ताज्यूहरूलाई। तर पछाडि आएर त्यो अहिले हामीले हेर्दाखेरि उपमेयरज्यूलाई पनि हामीले पेश गरिसकेका थियौँ त्यहाँको सबै कुराहरू, तर अहिले आएर छैन, त्यो बजेट काटियो। जुन त्यहाँको चाहिँ हाम्रो बुवा आमाहरू यस्तो हर्षित हुनुहुन्थ्यो, बर्सातको समयमा त्यहाँ चाहिँ पानी पसेर गैरी खोलामा उहाँहरूको घरसम्म पुग्ने अवस्था भइसकेको र हामीले बर्खामा हामीले चाहिँ त्यहाँ सबैजनालाई गुहारेर श्रमदान अभियान चलाएर हामीले यहीँ नगरबाट जालीहरू लगेर हामीले रोक्ने कामहरू गऱ्यौँ। त्यो पूर्वाधार विकास कम्तीमा पनि त्यहाँ नकाटिएको भएदेखि त्यहाँ धेरै राहत हुन्थ्यो र त्यो गैरी गाउँमा पनि बाढी पस्ने सम्भावना धेरै कम हुन्थ्यो। र त्यो बजेट कहाँ गयो, कता लगेर पारिदिनु भयो, किन 19को चाहिँ बजेट काटिदिनु भयो र त्यो नकाटिदिनु भएको भए चाहिँ हामी धेरै आभार हुने थियौँ भन्ने मैले भने। र त्यसै गरी हाम्रो वडा नम्बर 19मा चाहिँ फोहोर व्यवस्थापनको गाडी चाहिँ प्रत्येक नयाँ रुटमा चाहिँ नगइरहेको अवस्था, तर कर चाहिँ उहाँहरूले तिरिरहेको अवस्था, दिन रातको हामीले कचकची सुन्नु परेको छ। त्यो नयाँ रुटमा पनि नगरको फोहोर व्यवस्थापनको गाडी चाहिँ पुग्नु पर्यो प्रत्येक रोडमा भन्ने मेरो माग छ जोरदार। र त्यसै गरी हामी नगर र धरानको सम्पूर्ण धराने जनताहरूको चाहिँ भाग्य र भविष्यलाई लिएर हामी निर्वाचित भएर आयौँ। तर जहिले हामीले एक आपसमा काम गर्न सकेनौँ, जहिलेको झगडा त्यो चाहिँ नहोस्, हामीलाई पनि देख्दाखेरि चाहिँ अलि नरमाइलो लाग्छ। 3 वर्ष बितिसक्यो, अब चाहिँ एकताको सन्देश लिएर चाहिँ हामी अगाडि बढौँ, विकास गरौँ भन्ने मेरो भनाइ पनि राख्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू तथा नगर प्रमुख श्री हर्कराज राईज्यू, ड्यासमा आसीन कोशी प्रदेश सभाका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विषय वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र यस नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा धरान उपमहानगरपालिका 6 नम्बर कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस विषयमा मैले केही कुरा भन्न चाहेँ। जुन धरान उपमहानगरपालिकाले जुन यो एक वडा एक पूर्वाधार भनेर 1 करोड 68 लाख विनियोजन गरेको थियो, त्यो कार्यान्वयन भएको छ छैन या भएको हो भने धरान 6 को सेती खोला सेरा खोला तरेर गएको छैन, यसको लागि के छ यसबारे पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, धरान 6 स्थितिमा रहेको छतेनी मार्गमा रातो किताबमा उल्लेख भएर आएको जुन 15 लाख थियो त्यसमा पनि बजेट कटौती भएको छ। यस्तै गोपाली मार्गमा 10 लाखको बजेट विनियोजन भएकोमा यसमा पनि कटौती भइरहेको छ। यो के कति कारणले भएको यो पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। र साथै यो हाम्रो जुन फोहोर मैला व्यवस्थापनको लागि जुन हाम्रोमा गाडी जाँदैन त्यो गाडी के कति कारणले जाँदैन त्यो प्रश्न पारिदिनु। धन्यवाद।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विषयवटा वडाका सदस्यज्यूहरू, म धरान उपनगरपालिका वडा नम्बर 1 को तर्फबाट सदस्य उज्जवल बास्तोलाको तर्फबाट नमस्कार, जय नेपाल भन्न चाहन्छु। र मेरो चारवटा, अब 3 मिनट मात्रै समय पाएको छ, तर म छोटकरीमा, म धेरै लामो भन्न चाहदिनँ, छोटकरीमा म भन्न गइरहेको छु चारवटा समस्याहरू। र यस 1 नम्बर र 13मा पर्ने रेडक्रसको उत्तरपट्टि उत्तरको सिकटोल हुँदै अमरहाटसम्मको पिच 2079-80मा ठेक्का भएको र मिति 2080 2 महिना 24मा सम्झौता भएको र 2081 8 महिना 23 गते भित्र निर्माण कार्य सम्पन्न हुने भनिए तापनि हालसम्म उक्त सडक खण्डको निर्माण कार्य 50% अझै निर्माण हुन बाँकी रहेको देखिन्छ। यो निर्माण हुन के कति कारणले रोकिएको हो, किन ढिलाइ भइरहेको, त्यहाँका उपभोक्ताहरूले बारम्बार यो खडेरीको बेला समस्या भोगिरहेकोले धुलो बाल वृद्धलाई असर पर्न गएकोले हामी जनप्रतिनिधिलाई सोधिरहेको हुन्छ, के कारण हो र यो किन ढिला भयो यो भनिदिनु होला। र त्यस्तै अर्को छ, वडा नम्बर 1 मा रहेको पृथ्वी चोक स्थित बाल वृद्ध मैत्री पार्कको विषयमा 20% जति अझै काम हुन बाँकी रहेको छ भन्ने बुझ्न आएको छ र उक्त पार्क हालसम्म वडा मार्फत नै रेखदेख हुँदै आएको छ र उक्त पार्कमा सञ्चालन गर्ने भनी जडान गरिएको फोहोराको नोजल समेत नभएको के कति कारणले उक्त कार्य रोकिएको हो र उक्त पार्क नगरले वडालाई हस्तान्तरण समेत नगरेको, पार्कको रेखदेखको लागि एकजना हेरविचार गर्ने कर्मचारी राख्नै पर्ने अवस्था रहेको छ। र सभामा म यो 16 नगर सभामा यो अनुरोध गर्दछु। त्यस्तै अर्को लक्ष्मी चोकदेखि पृथ्वी चोक र उद्योग वाणिज्य सङ्घदेखि सिंहदेवी चोकसम्म सडकको खण्डमा पिच भत्किएर सडकमा खाल्डाखुल्डी भएकोमा करिब विगत 10 महिना अघिदेखि नै हामीले बारम्बार मौखिक र पत्राचार गरेर बारम्बार गरेको हुनाले भत्किएको छ खाल्डाखुल्डी र उक्त सडक प्राविधिकको मार्फत नापजाँच गरी 450 मिटर सडकको स्तरोन्नतिका लागि नगर पठाइएको उक्त सडकको ठेक्का लागि भन्ने ठेकदारसँग सम्झौता सम्झौता समेत भएको भन्ने सुनिएको, तर हालसम्म उक्त सडकको निर्माण कार्य अघि बढाइएको छैन। अब उक्त सडक खण्डमा खाल्डाखुल्डी भएका कारण प्राय सवारी साधनहरू दुर्घटना हुने गरेकाले वडावासीहरूको गुनासो बढेकाले अब पनि निर्माण कार्य सुरु नगरे वडावासीहरूले सडकमा बाँस तेर्साएर ढाट लगाइदिने भनी यो धरान १६ नगर अधिवेशनमा म सबैलाई हामी प्रतिनिधिहरूलाई धम्काइरहेको अवस्था छ र यो जानकारी गराउन चाहन्छु। अर्को विषय हाल सबै वडामा आएको समस्या जस्तो लाग्छ। यो सच्चाइ के हो भने यो जुन आन्तरिक राजस्व कार्यालयबाट आएको पत्र मार्फत जानकारी भए अनुसार प्यान भ्याटमा पहिला दर्ता भएको र हाम्रो नगर वा वडाको व्यवसाय दर्ता नभएको अवस्थामा आन्तरिक राजस्व कार्यालयबाट वडाबाट व्यवसाय लगतकट्टाको लागि पत्र लिएर आऊ भन्छ।
अब सदस्यजी अब सक्नु होला, धेरै लामो आयो।
ल, धन्यवाद।
म 20 नम्बर वडावासीको वीरेन्द्रको तर्फबाट म सानो मेरो जिज्ञासा राख्न चाहन्छु। विशेष गरी चाहिँ मेरो जिज्ञासा चाहिँ बाटोकै छ होइन। अब बर्खा लागिसक्यो, सबभन्दा हाम्रो समस्या चाहिँ पाखाभित्रको एउटा सानो गाडी मात्रै, ट्र्याक मात्रै हिँड्ने भएकोले गर्दाखेरि त्यहाँ कृषिजन्य वस्तुहरू धेरै उत्पादन भएको कारणले गर्दाखेरि पोहोर हामी अलिकति जनप्रतिनिधि धेरै कठिनाइ भोग्नु पर्यो र यसपालि बर्खा लागेपछि चाहिँ हाम्रा मेयर साहबले चाहिँ केही अब बाटोको लागि, सरसफाइको लागि, उद्धारका लागि चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मात्रै राख्न चाहन्छु। त्यति नै हो मेरो जिज्ञासा चाहिँ। धन्यवाद।